ल गाइज, अब म चाहिँ यो लकडाउनको बेलामा घरमा बसेर चाहिँ यसो यो जडीबुटीहरू, एउटा आयुर्वेदिक जडीबुटीको औषधि बनाउँदैछु। यो चाहिँ हर्रोको बोक्रा, यसलाई यहाँनिर हालेर चाहिँ यसलाई राम्रोसँग कुट्ने, यसरी कुट्नुपर्छ यसलाई। त्यसै गरी यो चाहिँ यो बोजोको टुक्रा, यसलाई पनि यहीँ हाल्ने। अनि यो गुर्जोको टुक्रालाई पनि यहीँ हाल्ने। त्यसै गरी यो अदुवाको टुक्रालाई पनि यहीँ हाल्ने। त्यसै गरी यो चाहिँ अम्बकको बोक्रा, यो अम्बकको बोक्रालाई पनि यहीँनिर हाल्ने। त्यसै गरी यो तुलसीको पत्ता, यसलाई चाहिँ राम्रोसँगले सफा पानीले धोएर आवश्यकता अनुसार यसलाई पनि यही ओखलमा हाल्ने। त्यसै गरी यो सयपत्री फुल, यो सयपत्री फुल चाहिँ मौसम अनुसार मात्रै फुल्ने, तर बेमौसममा पनि यो चाहिँ फुलेको छ। सदाबार यो आलो फुल नपाउँदाखेरि चाहिँ सुकेकै फुलहरूलाई पनि हामीले सफा पानीले धोएर यसरी प्रयोग गर्न सकिन्छ। र यसमा चाहिँ अन्य जडीबुटीहरू पनि हाल्न सक्छौँ हामी, तर अब यहाँ अहिले उपलब्ध गराउन नसकेको कारणले चाहिँ यसलाई यति मात्रै हालेको छौँ। र यसलाई कुटेर चाहिँ झोल बनाइसकेपछि आवश्यकता अनुसार पानी हालेर चाहिँ यसमा सम्मिश्रण गरिनेछ। र त्यसमा चाहिँ यो मरिचको धुलो, नुन, चाहिँ यो के अरे यो बेसार, ज्वानो आवश्यकता अनुसार यसमा चाहिँ सम्मिश्रण गरेर हाल्ने, राम्रोसँग घोलेर चाहिँ यसलाई पकाउने। पाकिसकेपछि चाहिँ सबै घर परिवारले चाहिँ यसलाई कपर्सन गरेर चिया तार्ने अथवा सफा कपडाले छानेर चाहिँ खान सकिनेछ भन्दै सम्पूर्ण यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण मित्रहरूले चाहिँ यसै गरी बनाएर खाएर आफ्नो स्वास्थ्य लाभ लिन सक्नुहुनेछ। हस्, धन्यवाद।